नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु। जिज्ञासाको प्रतिक्रिया नै सुरु गरौँ। बजारमा खासै बजारसँग सम्बन्धित त्यस्तो विशेष न्युज केही पनि पाइनँ मैले, हैन। फागुन 21 गते निर्वाचनको प्रसङ्ग छ, सेना परिचालन गर्ने अहिले भनेर यो चाहिँ अब मैले किन राजनीतिक न्युज जोड्यो भन्ने खालको, राजनीति भन्दा पनि अब तपाईलाई थाहै छ पछिल्लो समय बजार किन घटिरहेको छ अथवा किन बढिरहेको छैन, के कारणले भन्ने। मुलुकमा अलिकति पोलिटिकल अनस्टेबिलिटी, आन्दोलन, तोडफोड यिनै नै कुराहरूले पछिल्लो समय बजारलाई प्रभाव पारिरहेको छ। अरू सबै कुराहरू ठिक छ। एनआइसी एसियाले त बेस रेटमै लोन पनि, सेयर लोन पनि प्रोभाइड गर्ने भएको छ, होइन। त्यस कारणले मैले भनिरहेको छु थोरै मात्रै मुलुकमा एउटा राजनीतिक निकास सकारात्मक गतिमा अगाडि जान थाल्यो भने बजार एकचोटि बुम हुन सक्छ है, त्यो चाहिँ मलाई लाग्छ। सबै कुराहरू ओके छ, मात्रै राजनीतिक घटनाक्रम अलिकति उचित छैन, तनावग्रस्त छ। अब दलहरू बाहिर छन्, उनीहरूलाई छटपट्टि भइरहेको छ। खास गरी कतिपय दलका कतिपय व्यक्तिहरूको अभिव्यक्ति मात्रै सच्चिने हो भने पनि धेरै कुरा हुन्थ्यो, उहाँहरू बोल्न छोड्नु भएन, जनतामा आक्रोश कम हुने कुरै दुःखद पक्ष त्यहाँनिर छ मित्र। सिमरा तनावको पृष्ठभूमि र झडपको घटनाक्रम पनि अहिले पछिल्लो समय तपाईँलाई थाहा नै होला। बाराको सिमरा क्षेत्र जुन भारतको बिहारसँग सीमा जोडिएको छ, हिजोदेखि नै हिंसात्मक सङ्घर्षको केन्द्र बनेको छ। नेकपा एमाले परवानीपुरमा युवा जागरण अभियान नामक कार्यक्रम आयोजना गरेको थियो, जसमा पार्टीका महासचिव शङ्कर पोखरेल र युवा नेता महेश बस्नेत सहभागी हुने योजना थियो। बुद्ध एयरको उडानबाट उनीहरू सिमरा आउँदै थिए, तर जेनजेड आन्दोलनहरूले यो कार्यक्रमको विरोध गर्दै विमानस्थलमा भेला भए। जेनजेडहरूले एमालेको कार्यक्रमलाई सरकार विरोधी रागको रूपमा लिँदै अवरोध गरे, जसले झडप निम्त्यायो। झडपमा जेनजेडका पक्षमा कम्तीमा 6 जना घाइते भएका छन् भने प्रहरीमा 6 जना घाइते भए। प्रदर्शनकारीहरूले ढुङ्गा हानेर प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले 6 राउन्ड टियर ग्यास र 2 राउन्ड हवाई फायर चलाएको थियो। जेनजेडहरूले एमालेका 6 कार्यकर्तामाथि कालो पोस्टर टाँसेर प्रहरीमा उजुरी गरेका थिए, तर प्रहरीले 2 जनालाई मात्र पक्राउ गरेको भन्दै उनीहरू आक्रोशित भएका थिए। यो घटनापछि बाराको जिल्ला प्रशासन कार्यालयले सिमरा विमानस्थल वरपर 500 मिटर क्षेत्रमा दिउँसो 12:30 देखि राति 8 बजेसम्म कर्फ्यू घोषणा समेत गरेको थियो। फागुन 7 को सन्दर्भ छ पनि तनाव रह्यो। फागुन 7 मा पनि बिहान 11 देखि नै जेनजेडहरू सडकमा उत्रिए। दोस्रो पटक कर्फ्यू लगाइएको, दिउँसो 1 बजेदेखि 8 बजेसम्म कर्फ्यू, होइन। कर्फ्यूले त्रिभुवन राजपथको पथलैयाबाट परवानीपुर हुँदै गण्डकसम्म विमानस्थल वरपरका क्षेत्रहरू समेटेको देखिन्छ। यसले स्थानीय बासिन्दाहरूको दैनिक जीवन प्रभावित भएको भने बुद्ध एयरमा उडानहरू पनि प्रभावित भएका देखिन्छ। यसलाई पोलिटिकलले पनि यहाँ थोरै विश्लेषण गर्ने कोसिस गरिएको छ। जेनजेड आन्दोलन नेपालको युवा पुस्ताको राजनीतिक असन्तुष्टिको प्रतीक बनेको छ। यो आन्दोलनले सोसल मिडिया प्रतिबन्ध, राजनीतिक भ्रष्टाचार र युवा मुद्दाहरूमाथि जोड दिँदै आएको छ। तर सिमराको घटनालाई नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजेड आन्दोलनको दुरुपयोग भनेका छन्। उनले एमाले नेताहरूको यात्रा अवरोधलाई संवैधानिक अधिकार विरुद्धको कदम ठहर गर्दै जेनजेडहरूलाई राजनीतिक पूर्वाग्रहबाट टाढा राख्न आग्रह गरेका छन्। यो झडपले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व वाली एमाले र युवा आन्दोलन बीचको वैमनस्यतालाई उजागर गरेको छ। एमाले यसलाई युवा जागरणको नाममा चुनावी तयारीको हिस्सा बनाएको थियो भने जेनजेडहरूले यसलाई सरकार विरोधी षड्यन्त्र भनेका छन्। विश्लेषकहरूका अनुसार यो तनाव मध्य प्रदेशको राजनैतिक गतिविधिसँग जोडिएको छ, जसले फागुन 21 को निर्वाचनलाई जोखिममा पार्न सक्छ। सिमरा घटनाले चुनावी वातावरणलाई विक्षिप्त बनाउने देखेर नै सरकारले अहिले नै सेना परिचालनको निर्णय गरेको हो कि, यो प्रश्नले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। गत वर्षहरूमा निर्वाचनका बेला सेना परिचालन सामान्य भए पनि यो पटकको हतारुली स्थानीय तनावलाई मुख्य कारक ठहर्याउँछ। केन्द्रीय सुरक्षा समितिले मङ्सिरमै सुरक्षा योजना स्वीकृत गरे पनि राष्ट्रिय सुरक्षा परिषदको आजको निर्णय सिमरा झडपको तत्कालीन प्रतिक्रिया जस्तो देखिन्छ। यसले निर्वाचन आयोगलाई पनि चुनौती दिएको छ, जसले फागुन 21 को मितिलाई कायम राख्न सबै दलहरूसँग छलफल गर्ने जनाएको छ। यदि यो निर्णय सिमरा जस्ता घटनाबाट प्रेरित हो भने यसले नेपालको आन्तरिक सुरक्षा चुनौतीहरूलाई झल्क्याउँछ, तर यसले चुनावलाई निष्पक्ष बनाउने सन्देश पनि दिन्छ। अब मन्त्री परिषदको अनुमोदन र संसदीय प्रक्रिया प्रमाणीकरण बाँकी छ, जसले फागुन 21 अघि नै सेना परिचालनको बाटो खोल्नेछ भनेर। मैले यो जानकारी गरेँ। राजनीतिक अस्थिरता देखिएको छ नै हैन। चुनाव नहुँदासम्म हामी बजारमा पनि ठुलो मुभ चाहिँ देख्दैनौँ। सानो सानो स्विङ हुनसक्छ या बजार साइडवेजमा हुनसक्छ। त्यही हिसाबले रणनीति बनाउने, त्यही हिसाबले चाहिँ सेलेक्टिभ स्टकमा मात्रै ट्रेड गर्ने र राम्रो फन्डामेन्टलमा इन्भेस्ट गर्न सक्छौँ। लोन लिएर ब्रोकरको कोल्याटरल प्रयोग गरेर अहिले हामी लगानी गर्नु अलि जोखिमपूर्ण हुनसक्छ। एनएमआइसी कतिसम्म बेच्न सकिएला भन्नुहुन्छ। एनएमआइसी नेपाल माइक्रो इन्सुरेन्सको कुरा गर्नुभएको छ। अहिले चाहिँ खासै राम्रो सेन्टिमेन्ट त देखिएन। यदि यसले 1334लाई ब्रेक गर्छ भने हजुरले 1400 पहिलो र 1500 जतिमा दोस्रो टार्गेट सेट गर्न मिल्छ है। त्यतिसम्मको टार्गेट हजुरले राख्नु मिल्छ। तर त्यो भनिरहँदा हजुरले यदि यो कम्पनीले क्लोजिङ बेसिसमा 1242 भन्दा तल भोल्युम सहित दिन्छ भने 1200 देखि 1100सम्मको गिरावट पनि दिन सक्छ है। दुईटै एङ्गलबाट तपाईँ सचेत रहनुपर्छ। राम राम गुरु भन्नुहुन्छ, राम राम। एनटिसीले बोनस कति दिन्छ होला अनि यसको सेल टार्गेट कति होला भन्नुहुन्छ। म हजुरको एभ्री एपिसोड वाच गर्छु भन्नुहुन्छ वाल्स सुवेदी सर, यहाँलाई कमेन्टको लागि धन्यवाद। एनटिसीको कुरा गर्नुभएको छ, एनटिसीको रिपोर्ट चाहिँ खस्कियो होइन। टेक्निकल्ली हेर्नुहुन्छ भने बाई गर्न अलिकति मिल्दैन भन्छु मैले, किन भन्दाखेरि यसको तपाईँ हेर्नुहोस् त बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो, हजुरले लिने भनेको 830 पहिलो सपोर्टमा आएपछि बल्ल हेर्नु होला। लाभांश यसको 30% अपेक्षा गर्न सकिन्छ, क्यास दिन्छ हजुरलाई थाहा नै छ 30% जतिको। नेक्स्ट इयर पनि त्यही लेभलमा बस्छ कि जस्तो छ, 29.45 को डिस्ट्रिब्युटेबल प्रफिट इपिएस 29 देखिन्छ है। त्यसै गरी नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, यहाँलाई पनि नमस्कार अनि धन्यवाद। सम्पूर्ण लेख्नुहुन्छ सम्पूर्ण मेम्बरहरूलाई नमस्कार। आज म लस भएका स्टकहरूमा पर्सेन्ट यहाँ राख्दैछु, सल्लाह सुझाव पनि चाहन्छु। यिनबाट कसरी लस कभर गर्न सकिएला, ठुलो घाटा छ, थप्नको लागि क्यास छैन। आइजिआईमा 20%, यो केही समय अझै साइडवेज बस्छ मित्र। युआइएलको पनि साइडवेजकै सम्भावना छ। शिवश्री, मैले तपाईँलाई बारम्बार हजुरलाई के भनेको थिएँ भने निस्किनुहोस् भनेको थिएँ है। शिवश्रीबाट चाहिँ निस्किनुहोस्, 200 माथि नै निस्किनु पर्थ्यो है। अब चाहिँ एकदम राम्रो सपोर्टमा छ, अहिले चाहिँ पर्खिनुहोस्। स्विङ ब्याक हुँदाखेरि हजुरले चाहिँ 180 देखि 190को लेभलतिर निस्किनु होला। ग्लोबल आइएमई ब्याङ्क पनि मैले यसको जिबिआइएमलाई पनि मैले के भनेको थिएँ भने लाभांश खानुभन्दा अगाडि निस्किनु उचित हुन्छ भनेको थिएँ। अब हजुरले 213सम्म झर्ला, आफ्टर that swing back हुनसक्छ, अहिले चाहिँ होल्ड गर्नुभए हुन्छ। सिवाइसिएल 9%, सिवाइसिएलको पनि रिपोर्ट बिग्रेर आयो, निस्किएको भए हुन्थ्यो। 80मा छ, 1500 माथि। एडीमा चाहिँ बाई देखिएको छ होइन, 1460सम्म वा सोभन्दा तल आउँछ भने हजुरले 1396सम्मको गिरावट देख्न सक्नुहुन्छ। तर यसको रिपोर्ट बिग्रेको कारणले मैले चाहिँ निस्किनु नै उचित हुन्छ। यो टाइपको अरूमा जानुहोस् न, तपाईँ म यही रेटको अर्को सिफ्टिङ कम्पनी भनिदिन्छु नि त, तपाईँ यता लाग्नुभयो हुन्छ, बराबर रेटमा छ, सिफ्ट गर्नुभयो हुन्छ है मिथिलातिर। यद्यपि मेरो सुझाव हो, डिसिजन तपाईँको आफ्नो रहनुपर्छ। अनि एचआरएल 10% छ भन्नुहुन्छ, अहिले राख्नुहोस्। पिआरआइएम 15, केएमसिडिबी 7, आरएनएलआई 4, पिसिबिएल 6, सानवी 6। सानवी त तपाईँ यहाँ निस्किने मौका पाउनुहुन्छ, सानवीमा अलर्ट रहनु होला है त मित्र, सानवीमा अलर्ट रहनु होला। सानवी कहाँसम्म तानिन्छ है, त्यो मौकालाई सदुपयोग गर्नुहोला है। तपाईँ 700तिर पुगिरहँदा प्रफिट बुकको लागि हेर्नुहोस् है। सानवीमा हिजो पनि मौका दिएको थियो लगभग, अब सेलको लागि हेर्नु होला एकपटक। अनि सानवी आउँछ फेरि पनि तल, सानवीबाट निस्किने मौका पाउनुहुन्छ कि जस्तो छ है मित्र यसपटक। एचएचएलको टार्गेट भन्नुहुन्छ, एचएचएल पनि ठिकै छ है। एचएचएलको कुरा गर्नुहुन्छ भने ल मुभ आउँछ कि जस्तो छ यसमा है। टार्गेट 1 360, टार्गेट 2 380 है। त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्ने हुन्छ। एसएमएफबिएस चाहिँ राम्रो फन्डामेन्टल भएको, सप्लाई कम एसएमएफबिएस कम्पनी हो, राम्रो छ। 1640 हजुरले लिने लेभल भनेको 1600 र अझ तल 1485सम्म आउँछ भने गजब। अहिले पछिल्लो समय 1800सम्म टच गरेर फर्किएको छ। बाइकको लागि नै हेर्नुभयो हुन्छ। फर्स्ट क्वार्टर रिपोर्ट पनि यसको राम्रै आएको छ क्यारे, स्वाभिमान होइन, गत वर्षको पनि यसको चाहिँ राम्रो छ रिपोर्ट। एसएमएफबिएस 1491तिर आउँछ भने नछोड्नु होला, अहिले पनि यस वानमा छ है, बाइकको लागि ओके छ, अझै पनि होल्ड गर्नुभयो हुन्छ। मेरोको टार्गेट भन्नुहुन्छ, मेरो माइक्रो फाइनान्स अपरेटरहरू पनि फसे कि जस्तो लाग्छ मेरो माइक्रो फाइनान्समा। सपोर्ट 1 700, टार्गेट 1 800 लगभग अनि 850 दोस्रो है त। हजुरको भुर्जाको प्रमोटर सेयर खुल्यो, खुलिसक्यो है सर। भुर्जाको त फुलेर 1:1 को राइट पनि आइसकेको हो क्यारे यसको त है। तर अब चाहिँ बाई गर्न मिल्ने लेभलतिर छ। ब्रेकडाउन भइहाल्यो भने 200सम्मको करेक्सन बढ्न सुरु गर्यो भने पहिलो टार्गेट 240, दोस्रो 250 है त। त्यसपछि एमडिबीको बाई सेल भन्नुहुन्छ। एमडिबी अहिले त ठिकै पोजिसनमा छ। हजुरले एमडिबीलाई हेर्ने 550 अनि गएर 529तिर आयो भने चाहिँ नछोड्नु होला। सेलको लागि 600तिर पहिलो टार्गेट छ। सिक्लेस र टिटिएल भन्नुहुन्छ। SIKLES Sikles, Sikles बढ्न सक्छ है यहाँबाट अलिकति। बोलिन्जर एकदम स्क्विज भएको रहेछ। पहिलो टार्गेट 700, दोस्रो हजुरको 796। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ अपडेट गरेको रहेनछ। होल्ड गर्नुहोस् है सिक्लेसलाई अहिले। टोटल सप्लाई 85 लाख किता हो। त्यसपछि गएर हजुरको टिटिएलको कुरा गर्दाखेरि टिटिएल कहाँ पुग्न सक्छ त भन्नुहुन्छ भने टिटिएल ठिकै छ अहिलेसम्म। फर्स्ट टार्गेट त एचिभ नै गर्यो हिजोको दिनमा होइन, 796। फेरि पनि पहिलो टार्गेट त्यही नै हो अनि 895 दोस्रो टार्गेट है। क्लोजिङ बेसिसमा यदि यो कम्पनीले तपाईँलाई 725 भन्दा तल क्लोज दिन थाल्यो भने निस्किनु भयो हुन्छ। डिएच युएलएससी बिएचडिसी बिएनएचसी योमा चाहिँ एमएचएल मध्ये कुनै दुईवटा फर बाई। मैले एउटा एमएचएल ठिक देखिरहेको छु होइन, सप्लाई पनि कम छ र रिपोर्ट पनि राम्रो आएको छ, ठिकै छ, सपोर्टमा छ, ट्रेन्ड लाइन सपोर्टमा। टार्गेट हजुरले 521 को पहिलो राख्नु होला। तपाईँले भनेकै लिस्टबाट हेर्छु है। युएसएचइसी दोस्रोले हेर्नुहोस् न, युएसएचइसी यसको त रिपोर्ट एकदम राम्रो आएको छ, हजुरलाई थाहा छ होइन, घट्न पनि मानिरहेको छैन। टार्गेट यसमा हजुरले लगभग 550-60 को राख्नुभयो भने चाहिँ 1 करोड 35 लाख किता मात्रै सप्लाई हो। इपिएसहरू सबै कुराहरू नेटवर्कहरू राम्रो छ यसको। 8%को डिभिडेन्ड क्यापेसिटी पनि हो, हेरौँ दिन्छ कि दिँदैन। जिएफएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, यो खासै बेटर छैन मित्र, अहिले नजानुहोस् यसमा, छ भने पनि यसलाई निकालेर अलिक राम्रोतिर लाग्नुहोस् भन्ने सुझाव है। युपिसिएल अपीको फन्डामेन्टल भन्नुहुन्छ, ठिक ठिकै है, एकदम एक्सिलेन्ट पनि होइन। युपिसिएल इपिएस 9 आएछ, वितरण गर्न मिल्ने बेलामा हो, 114को नेटवर्थ। सपोर्ट 1 355, सपोर्ट 2 343, after that stop loss है। तर घट्दो क्रममा छ, यसबाट निस्केर अरूतिर लाग्ने कि भन्ने लाग्छ मलाई त। ट्रेन्ड ब्रेक भएको छ। अपीको कुरा गर्नुहुन्छ भने अपीको कुरा गर्दाखेरि 275 सपोर्ट 1 अनि 258 सपोर्ट 2 है अपीमा चाहिँ। अपी पनि अहिलेसम्म यो चाहिँ अलि इन्भेस्टको लागि ठिक छ, फर्स्ट क्वार्टरमा राम्रो इपिएसहरू सबै बेटरहरू आएको छ। ब्याङ्क जस्तै सप्लाई बढी छ, थाहा छ तपाईँलाई यसमा होइन। बाईको लागि हो भने तपाईँले 275 अझ भनौँ 259सम्म आउँदाखेरि हेर्नु होला। पहिला निकै ठुलो मुभ चाहिँ दिएको थियो अपीले, लगभग 160बाट तपाईँको 370सम्म पुगेको थियो। अहिले पनि अब करेक्सन फेज अझै सकाएको छैन है, हतार गर्नु पर्दैन, बिस्तारै अकुमुलेसन गर्न लायक छ कम्पनी चाहिँ, त्यही हो कुरा। डोर्दी के गर्दैछ, झुक्क्याउन खोजेको हो कि भन्नुहुन्छ। DORDI है, डोर्दी ठिकै छ सर, अहिलेसम्म राख्नुहोस् न है। 290तिर 320 अनि 360का लेभलहरूमा हेर्नुहोला। यदि क्लोजिङ बेसमा यो कम्पनीले 252 भन्दा तल बस्यो भने नबस्नुहोला। एमसिएचएलको न्यू एमसिएचएल तपाईँ हेर्नुहोस् कहाँनिर भन्दाखेरि यही ल बाई लेभलमा छ है, एमसिएचएल बाई गर्न मिल्छ। टार्गेट 1 518, दोस्रो 560। नबिलको नयाँ बाइङ पोइन्ट भन्नुहुन्छ NABIL। नबिलको चाहिँ यो पहिलो बाई जोन त 500 नै हो सर है। आफ्टर that हजुरले चाहिँ 580 ए 480 नेक्स्ट सपोर्ट छ। यसको लाभांश कति आउँछ त्यसमा भर पर्छ कि जस्तो लागेको छ है, यसले कुरेको चाहिँ लाभांश देखिन्छ। डिएसपिएलका बारेमा र यसको हब र सेयर लिस्टिङ भएपछि जम्मा सेयर सङ्ख्या 26,80,000 भएको हो र भन्नुहुन्छ। टिएसपिएलको त कति छ भने नि सरी 26,40,000, यसको राइट आएको हो भने त लिस्टिङ भएको छैन है मित्र अझै पनि। मकर के गर्ने होला भन्नुहुन्छ, यसले एकचोटि बेच्ने मौका त दिएको थियो होइन, 560मै रहेछ, बेला बेलामा स्विङ दिन्छ। 15 लाख किता 26को 4 महिना 12मा अनलक छ। Every swing are selling opportunities है मकरमा चाहिँ।
बोनसको लागि मैले यसको फेसबुकमा डिटेल भिडियो बनाएको छु। 200 कतिमा आयो भने किन्न मिल्छ भने हजुरको एलएसएल साइडवेज मार्केट छ होइन, बुलिस भएको भए त इजिली डाइजेस्ट गर्थ्यो। साइडवेज मार्केटमा हजुरको 220 25सम्म आयो भने किन्ने, अनि यता 40 भन्दा माथि गयो भने चाहिँ बेच्ने नै हो है। धेरै ठुलो अपेक्षा गर्ने होइन हाई सप्लाई स्टकबाट। टिटिएलको कुरा मैले गरेँ। JLB one of the best stock हो है, फन्डामेन्टल्ली राम्रो मध्येको माइक्रो फाइनेन्स। 1214 पछिल्लो समयले लगायो, 1139सम्मको लो लगाएको छ। 18,47,000 किता, इपिएसहरू सबै राम्रो भएको, फन्डामेन्टल बेटर। 1182 80तिर आयो भने किन्न मिल्छ है यो स्टक पनि हजुरले। निफ्रा एचआइडिसिएल एसएपिडिबिएलको क्लोजिङ प्राइस 801 13 दशमलव थियो, बट 886 यानि कि 7.71 अप देखिन्छ, किन यस्तो हुन्छ? लास्ट आवरमा अप यसलाई पम्प गरेर खाएको सर खेलाडीले। निफ्रा र एचआइडिसिएलमा कुन बाई गर्ने भन्नुहुन्छ? यद्यपि दुइटै उस्तै उस्तै छन् होइन। निफ्रा अस्ति एक दिन राम्रो बढ्यो फेरि घट्यो है, अप एन्ड डाउन भइरहेछ निफ्रा पनि। मैले त जस्तो तपाईँ 1000 किता किन्यो भने 500 500 गर्नुहोस् न भन्छु कि है, एउटा मात्रै भन्दा पनि। जिसिआइएल कतिसम्म जाला भन्नुहुन्छ। जिसिआइएल मुभ सुरु हुन्छ भने जिसिआइएलले तपाईँलाई दिन्छ, यहाँबाट ब्रेक हुन्छ भने हजुरलाई जिसिआइएलले 473देखि 500को टार्गेट दिनेछ है। युएसएचइसी स्टिल बाई गर्न मिल्छ। युएसएचइसी कहाँनिर छ? 77मा छ। 70 आउने अनि माथि जाने, 70 आउने फेरि माथि जाने, यो ट्रेन लाइनलाई रेस्पेक्ट गरिरहेछ। 70तिर बसेर थप्न किन्न राख्न मिल्छ। भिएलबिएस के होला भन्नुहुन्छ। भिएलबिएस बाई गर्ने लेभलमा देख्छु के अरे मैले। भिएलबिएस बुलिस माराबुजु क्यान्डल बनाएको छ, एडीमा मजाले अकुमुलेसन छ, यो उड्न सक्छ है मित्रहरू। भिएलबिएस हेर्नु होला, किप इन वाच। यहाँनिर हजुरको चाहिँ 660 यसरी 780सम्म आउन सक्छ। बाई जोनमा देख्छु है भिएलबिएस राम्रो सेटअप बनाएको रहेछ। 15% लस छ भने एभरेज डाउन गर्नुहोस् मित्र। एनआइसी एसिया र एनएमएलबिबिएल भन्नुहुन्छ। एनआइसिएलबिएसएल, एनआइसी एसिया लघुवित्त, एनआइसिएलबिएसएल, एनआइसी एसिया लघुवित्त बाई जोनमा छ है। 539 40मा मजाले किन्न मिल्छ। एडीमा हेर्नुहुन्छ भने अकुमुलेसन छ, तपाईँ धेरै ठुलो स्विङ नअपेक्षा गर्नुहोस्। 100 अङ्कको चाहिँ बढोत्तरी तपाईँले भेरी सुन देख्नुहुन्छ जस्तो छ। लगभग टार्गेट हुन्छ हजुरको 600, पहिलो टार्गेट, सेकेन्ड टार्गेट 640, किन्न मिल्ने लेभलमा छ है। एनएमएलबिबिएल, एनएमएलबिबिएलको कुरा गर्नुहुन्छ भने नेरुडी मिरमिरी 630, 600तिर आयो भने हेर्नुहोस् न है। एनपिएल बढी छ यसको पनि, अलिकति दुःखद पक्ष चाहिँ। पहिला लो लगाएको थियो 600तिर, फेरि पनि त्यहाँनिर आउन सक्छ, त्यहाँनिर आयो भने बाई गर्न मिल्छ। नोबेल बाई गर्न मिल्छ अहिले। एचइआईको बाई जोन भन्नुहुन्छ। एचइआईको कुरा गर्दाखेरि हजुरले किन्ने लेभल भनेको 460 है, 460मा आयो भने किन्न मिल्यो। त्यसपछि हजुरको एमएमकेजिएल सिकेएचएल भन्नुहुन्छ। एमएमकेजेएलको कुरा गर्दा हजुरको 572तिर सपोर्ट छ, स्टप लस तपाईँ राख्नुहोस् 564, टार्गेट हुन्छ हजुरको यतातिर 646 या 672 है। टिपिसीको बारेमा डेली भनिदिनु पर्यो। टिपिसी हजुरको ल हेर्नुहोस् है, टिपिसीलाई हजुरले 351 अनि गएर लगभग 375 टार्गेट है। अनि स्टप लस पोइन्ट हजुरको 315 भन्दा तल लाग्यो भने स्टप लसको लागि सचेत हुनुहोला। सिबिबिएल र जेबिएलबीमा कुनमा इन्भेस्ट गर्ने भन्नुहुन्छ। अलिक अगाडि त मैले जेबिएलबी भनेको थिएँ होइन, तर अहिले अलिकति बढाएको छ है। यो इन्भेस्ट गर्नको लागि अलिक पर्खिनुहोस्, अब लाभांश घोषणा भएपछि डिसिजन लिनु पर्ला होइन। सिबिबिएल बरु हजुरले हेर्न मिल्छ है, बढेको छैन पछिल्लो समय। यो बेला लगानीको लागि सिबिबिएल ठिक होला इन्भेस्टरलाई। नमस्कार, तपाईँले भनेअनुसार समता 790मा उठाए के हुन्छ भन्नुहुन्छ। मैले समतालाई राम्रो देखिरहेको छु, एउटा स्मल स्विङ, धेरै ठुलो पनि होइन, स्मल स्विङको लागि यसको चाहिँ स्विङ आउन सक्ने सम्भावना बढी देखेको छु। 784मा छ होइन। तपाईँले हिजो त अस्ति त 70सम्म पनि झरेको रहेछ, बाई गर्न मिल्ने लेभलतिरै छ कि अहिले। स्मल स्विङ चाहिँ आउन सक्छ।
जेबिएलबी कतिसम्म आउँछ बाई गर्नको लागि भन्नुहुन्छ। जेबिएलबी अहिले मुभमा देखिन्छ होइन, एकदम सार्प ट्रेडरहरू इन्ट्री हुन सक्छन् यस्तो बेलामा। भोल्युम इन्क्रिज लगभग 1600देखि अब लाभांश 25% दियो भने 1700-1800सम्म पनि पुग्न सक्छ है। एसएमबी बाई जोन भन्नुहुन्छ। एसएमबीको कुरा गर्नुहुन्छ भने अहिले बाई गर्न मिल्छ इन्ट्राडे लो बेसिसमा है। तपाईँ 2150भन्दा माथि सकेसम्म नजानुहोस्, तल बसेर किन्नुभए हुन्छ, बाई जोनमै छ। जिसिआइएल भन्नुहुन्थ्यो ढिलो चाँडो सानोले सोनाले जित्ने भयो गुरु भन्नुहुन्छ। सोनामा मुभ राम्रो देखिएको छ नि त है, त्यो त सिचुएसन अनुसार टेक्निकल्ली हेर्ने हो है सर। सोनामा चाहिँ मुभ देखिएको छ। स्टप लस 416, टार्गेट 440, 460 हुँदै 480। तर सोना मात्रै बढ्ने हुँदैन सर, सोना बढ्यो भने जिसिआईले पनि फलो गर्छ, हेर्नु होला। सर जी जिबिएलबिएस 780 र समाज 1850 थियो, मर्ज हुँदा अहिले दुवै कारोबार बन्द छ, अब खुल्दा कुन मूल्यमा खुल्छ? सर यसको त बुझ्नै पर्छ है, म पनि अलिकति कन्फ्युज भएँ सर कति छ भनेर। दाई नमस्ते भन्नुहुन्छ, मैले आज डोल्टी हाइड्रो पावर सर्ट टर्मको लागि बाई गरेँ, के मलाई फाइदा होला त? कृपया झर्को नमानिकन। झर्को मान्ने त कुरै छैन सिस्टर है, टेन्सन नलिनुहोस् न, म छँदैछु नि, हजुरको दाई छँदैछ क्या, टेन्सन नलिनुहोस्। ठिक छ, अहिलेसम्म हजुरको त्यस्तो नराम्रो देखिएको छैन। हजुरले के गर्नु पर्यो भन्दाखेरि 509 भन्दा तल लाग्यो भने चाहिँ नबस्नु होला है, फेरि क्लोजिङ बेसिसमा, इन्ट्राडेमा होइन। 509 भन्दा तल क्लोज हुन्छ भने नबस्नु होला। टार्गेट हजुरले 550, 575 र 600 सम्मको राख्नुहोस्। एडीमा चाहिँ पोजिटिभ नै सिम्टम्स देख्छु म है, स्विङको लागि हो, इन्भेस्टको लागि होइन। एउटा त्यो, अर्को सचेत हुनुपर्ने कुरा पनि भनिदिन्छु म। 26को 4 महिना भनेपछि 26को सेकेन्ड फेब्रुअरीभन्दा पछाडि पनि नबस्नु होला तपाईँ यसमा। एनआइसी कतिसम्म झर्ला? 300 आउला होइन, एनआइसी एसिया 300 आउला, 305मा छ है, 300 आउला। अझ तल झऱ्यो भने कहाँ आउँछ त भन्दा यो 280 आउला है, त्यही हो यसको लेभल। तमोर के गर्ने हो सर भन्नुहुन्छ। तमोरले उल्टै तमोर भनिरहेछ हामीलाई। 460, 450। तपाईँ के कुरा बुझ्नुहोस् भने यसको अनलक भइसकेपछि यो कम्पनी धेरै घट्दैन है, यो जिबिएल जस्तै हुने मानेको छु मैले। यो पनि अनलक भएपछि धेरै नघटिकन बढेको हो, त्यस्तै हुने खालको सिम्टम दिएको छु, किनभने पहिल्यै घटेर बसेको छ होइन। जिबिएल अहिले पनि 522मा छ, 3.44 करोड किता, उस्तै उस्तै कम्पनी छन् कि यो दुईवटा चाहिँ बराबर जस्तै सप्लाई छ, 3.5 करोड किता होइन। तमोरको पनि लगभग त्यही नै हो। तमोर फन्डामेन्टल स्ट्रङ भएकोले इन्भेस्ट गर्न पनि मिल्छ। 471, 49 लाख, 2 करोड 33, 3 करोड, झन्डै 3.5 करोड किता होइन, र फन्डामेन्टल राम्रो छ तमोर। अर्को वर्ष लाभांश पनि दिने सम्भावना प्रबल देख्छु मैले, यो वर्ष नदिए पनि। एचएचएलको कुरा भयो। सिएचसिएल अब चाहिँ तपाईँ जुनमा जानुभयो पनि हुन्छ होइन। सिएचसिएल कतिमा छ? 483मा छ भने एसएचपिसी पनि त्यतै होला सायद, 500मा रहेछ होइन। 490, 474तिर आयो भने यसमा जानुभयो पनि हुन्छ है, वा यो ब्रेकआउट दिन्छ भने पनि यसमा ट्रेड गर्ने हिसाबले पनि जान मिल्छ है। चुज गर्दा अहिलेको रेटमा चाहिँ सिएचसिएल भन्छु मैले होइन, तर यदि एसएचपिसी त्योभन्दा सस्तो भइदियो अथवा बराबरतिर आयो भने एसएचपिसी हेर्नु होला। एकदम पिपिसिएल ब्रेकआउट हुने हो र सर भन्नुहुन्छ 360। पिपिसिएलमा मैले त्यो सम्भावना बढी देखाएको छु है मित्र, ब्रेकआउटको सम्भावना हेर्नुहोस् त, भोल्युमसहित इन्क्रिज हुने एटेम्प गरिरहेछ। 360 पहिलो, 400 दोस्रो टार्गेट एचिभ गर्न सक्ने सम्भावना बढी छ है। नमस्कार सर, सम्पदा जिएमएफबिएसको बारेमा भनिदिनु पर्यो भन्नुहुन्छ। एसएमपिडिए सम्पदा बाई जोनमा छ है, अहिले होल्ड गर्नुहोस्। जिएमएफबिएस पनि होल्ड गर्नुहोस् न। गणपति लघुवित्त होइन त, जिएमएफबिएस गणपति लघुवित्त बाई गर्न मिल्छ। इन्ट्राडे लो बेसिस 1500तिर आयो भने बाई गर्ने, अनि 1600-1700तिर गयो भने सेल गर्ने। प्योर र पिएससिएलको सेल टार्गेट, प्योरको कुरा गऱ्यौँ होइन, पिएससिएल हेरौँ है त। पिएससिएलको कुरा गर्नुहुन्छ भने यसको त अनलक डेट आयो होइन, नकिन्नुहोस् है यसमा। 11/23 हेर्नुहोस् त अनलक हुँदैछ, पर्सि आइतबार ब्रेकडाउनबाट तल आउन सक्छ है। कहाँनिर त भन्दा 200सम्म पनि झर्न सक्छ। अब यो निस्किनु उपयुक्त हुनसक्छ, तर ढिला गर्नुभयो मित्र यसमा त, किन ढिला गर्नुभयो? मैले त सचेत बनाइरहेकै थिएँ यसमा। नमस्कार सर, ऊर्जाको कस्तो होला भन्नुहुन्छ। ऊर्जा ठिकै छ है, बाई गर्न मिल्छ भन्छु म ऊर्जालाई। ऊर्जा बाई गर्न मिल्छ, ठिकै छ सेटअप है। 220 22 कतातिर पाउनुहुन्छ, लिनुभयो हुन्छ। युएसएचइसीले बोनस दिन्छ कि नै? 8% क्यापेसिटी हो गत आर्थिक वर्ष, हेरौँ दिनुपर्ने हो सर। एमकेएससी एड हेरिदिनुहोस्, एडी हेरिदिनुहोस् भन्नुहुन्छ। एमकेएससी एडीमा ठिकै छ, पोजिटिभ छ। तपाईँले यसको टार्गेट 440 राख्नुहोस् न, त्यहाँसम्म पुग्ने सम्भावना छ है। क्लोजिङ बेसिसमा 370 भन्दा तल बस्यो भने चाहिँ सचेत हुनुहोला। एमएचएल 477 को बाई छ, फर्स्ट टार्गेट कति हुनसक्छ भन्नुहुन्छ। एमएचएल फर्स्ट टार्गेट एमएचएलको हजुरको कति हुनसक्छ भने 520 हुनसक्छ, अनि 560 हुँदै 600 सम्मको टार्गेट यसले दिन सक्छ है। एसएमजेसी लोकल सेयर छ भन्नुहुन्छ, राइट खानको लागि अझै थप्दा कस्तो होला? नखानुहोस् है, जे लोकल छ ठिक छ, यो लेभलमा किनेर राइट नखानुहोस्, किनभने यसको अनलक आउँदैछ मित्र 26को 3 महिना 31 तारिकमा। त्यो अनलक भइसकेपछि बेच्नको लागि यो कम्पनीवाला बाटो भएर यिनीहरूले चाहिँ यो गरेको हुन् भन्ने लाग्छ मलाई है। ट्याक्क राइट ल्याउने अनि आफूले चाहिँ प्रमोटर बेच्ने। EHPL by confirm भएको हो र राम्रै हेरिदिनुहोस् होला भन्नुहुन्छ। EHPL ठिकै छ है, सेटअप त बवाल छ त यसको त, के हो कुरो खाने। 65 लाख 420 भन्दा तल लागेको स्टप लस, टार्गेट 1 481, 520 र 560 फर्स्ट र सेकेन्ड टार्गेट है। एडीमा बवाल बाई गरेको देखिन्छ। एसपिएचएलको बाई गर्ने कसो होला? यसको अनलक डेट आउनु थाल्यो क्यारे मित्र एसपिएचएल है। ओ ठिक छ त, के हो यस्तो 30 लाख किता मात्रै रहेछ नि त एसपिएचएलको होइन, 514मा छ, मिल्यो मिल्न बाई गर्न मिल्यो सर, अनलक भइसकेको रहेछ त यो त। तल आएछ भने 484 आउला बढीमा है। टार्गेट हजुरले 600 सम्मको पनि पाउन सक्नुहुन्छ, इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो है। मेरियाममा 900 पुगेको कम्पनी रहेछ, 30 लाख किता के छ, अनलक भइसकेको छ। प्रमोटरले भिडाएर हिँड्न सक्छ, त्यही भएर 15, 20, 40 रुपियाँ आयो कि निस्किहाल्ने पनि गर्नु होला है। त्यसपछि लगभग भ्याइयो क्यारे आजको जिज्ञासा है। क्रेस्टको कुरा हामीले गऱ्यौँ क्यारे होइन, क्रेस्ट अहिले पर्खिनुपर्ने अवस्थामा छ क्यारे हो, पर्खिनुहोस् ल। क्रेस्ट चाहिँ तपाईँले लिन मिल्यो है, क्रेस्ट हजुरले 1200को स्टपलस राखेर लिन मिल्यो, टार्गेट फेरि पनि 1397 नै हुन्छ है। त्यसपछि हजुरको जिबिएलबिएसको कारोबार एक दिन बन्द हुने भनेको थियो 15, यो यस्तै छ नेपालमा त कुरै छोडौँ। सर चुकुल र सेयर हबमा रिपोर्ट किन फरक देखिन्छ, एसएमएचको हेरिदिनुहोस् न एकचोटि भन्नुहुन्छ। एसएमएचको हेर्ने भन्नुभयो, कता गयो त चुकुल त उड्यो त एसएमएच। अब तपाईँ रिपोर्ट सिपोर्टतिर नलाग्नुहोस् ल, यो कम्पनीको धेरै टेन्सन नलिनुहोस्, तपाईँले बेच्ने मौका पाउँदै हुनुहुन्छ, सदुपयोग गर्नुहोला है। 5 लाख 42 लाख अनलक डेट 26को 2 महिना 17मा रहेछ, कहाँसम्म तानिन्छ हेर्नुहोस्, बढीमा 840 जाला, निस्किनु नै होला है। रिपोर्टको चक्करमा यसमा नलागिराख्नुहोस् भन्ने सुझाव रह्यो मेरो त। रिपोर्ट चाहिँ कुनैमा एनालाइज गरेको हुन्छ, त्यो हिसाबमा अलिअलि डिफ्रेन्ट देखिने हो। रिपोर्ट त राम्रै देखिन्छ त यहाँ त। त्यस्तो शङ्का लाग्यो भने हजुर कम्पनीकै वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है, सबभन्दा सजिलो र राम्रो कुरा। त्यसपछि हजुरको शिवम 650 बाई छ, के गर्ने? होल्ड गर्नुहोस्, अब धेरै तल आइसक्यो होइन। शिवमको मैले एकचोटि सेल गर्नुहोस् भनेको थिएँ, अब चाहिँ राख्दा राम्रो होला। बिडिसी पर्चेज 140 किताब 580 के गर्ने अब भन्नुहुन्छ। बिडिसी एचआइडिसिएल एनाउन्स गरेको बोनस त डिभिडेन्ड पाइन्छ कि नै होला? पाउँछ सर है। एचआइडिसिएल पी किने पनि एचआइडिसिएल किने पनि पाउने लाभांशको रेसियो एउटै हो है।
लास्ट चाहिँ साथीहरूको बिडिसी रह्यो। बिडिसी हजुरले किनिसक्नु भएको छ, यो चाहिँ नकिन्नुपर्ने जस्तो लाग्यो। 565 भन्दा तल आयो भने स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट तपाईँको 500तिर हुन्छ। मुभ सुरु हुन्छ भने तपाईँले टार्गेट 650 पहिलो राख्नु होला अनि सेकेन्ड 700। यो चाहिँ अलिकति माथि नै छ है मित्र, नजानु पर्थ्यो, एनिवे गइसक्नु भएको छ। प्लेयरले बेला बेलामा स्विङ दिने गरेको छ, त्यस्तो बेला निस्किनु होला है। ल आजको लागि यति गरौँ होला, बिदाको समय छ, तपाईँको शुभ रहोस्, रचनात्मक बनोस् दिन भन्ने अपेक्षासहित ओझेल पर्छु। नमस्कार, शुभ दिन।